So guys, the place I was talking about क्या, यस्तो डेन्जर छ नि। अलि यस्तोमा चाहिँ अलिकति केयरफुल हुनु है। यसमा खाल्टो छ क्या, यो ठुलो खालको पाङ्रा पुरै गाडेर हामीलाई फालिदिन्छ क्या। So this is the place है, देख्न सक्नुहुन्छ। हाम्रो यहाँ चाहिँ पहिला पहिला मलाई पहिला अब भनौँ न 4-5 वर्ष अगाडि नै बाघ भालु आउँछ, अलिकति बिस्तारै जाऊ भन्थ्यो क्या। अहिले चाहिँ त्यस्तो केही पनि डर छैन अरे होइन। Just people come here for हुन्छ नि, अलि मिलेन होला, पिपुल्स कम here for हुन्छ नि, पिपुल्स होइन, people comes here for hiking trekking. फाल्दो रहेछ ढुङ्गाले, कस्तो डेन्जर। हट हट, ल्याउ रहेछ क्या मेन त टक्क होइन। आम्बो, मजा चाहिँ मजा आउँछ क्या यो बाटोहरू चलाउन। के छ हजुर, सेकुवा बेच्दै हो? सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरू घर बसी बसी अनलाइन गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। तपाईँहरूले चाहिँ नेपाली 12,000सम्म बोनस पाउन सक्नुहुन्छ if use my promo code. So तल कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस् है त। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। म चाहिँ कामसाम सिद्धाएर एडिटहरू सिद्धाएर आज चाहिँ चाँडै भिडियो आएको छ है। 12 बजेर 30 मिनट गइरहेको छ। अहिले म कामसाम सिद्धाएर हुन्छ नि खानासाना खाएर कस्तो त्यहाँ कराएको क्या, ठ्या यो साउन्ड त लास्ट इरिटेटिङ लाग्छ क्या, अझै त्यो फलाम फलाम ठोकेको किरिकिरीको आवाज हुन्छ नि। सो त्यो गाइज है, आजको इन्ट्रो चाहिँ अलिकति हुन्छ नि, घाम भएर नि अलिक राम्रो इन्ट्रो हुँदैन क्या। आज पनि आएछ स्पाइडरम्यान भाइ, बाइक चढ्ने हो भाइ? औ चढ, लड्दैन ल। त्यो साइकल फालिदेऊ, साइकल कसले चलाउँछ, फालिदेऊ, ड्याम्मै फालिदेऊ, फालिदेऊ त्यसलाई, फालिदेऊ न, हो फालिदेऊ, हो हो। अब बाइक चढ्ने ल, उयो माथि बस, औ चढ ल, म समातिदिन्छु। हो चढ न चढ, टक्क लाएर बस न, केही हुँदैन। हेर त ल, लड्यो त छैन नि। सही कस्तो मजा आउँछ, सही देखिरहेको छ, तर रेड रेड कलर म्याच गरिरहेको छ। भाइको नाम के रे? हिजो मैले के सिकाएको थिएँ?
सैताम्सु स्पाइडरम्यान भट्टराई।
फेरि फेरि फेरि
सैताम्सु स्पाइडरम्यान भट्टराई।
सैतम्सु स्पाइडरम्यान भट्टराई। ल लेफ्ट ह्यान्डले, म लेफ्टी हो नि त है त। बटार्ने ल, बिस्तारै बिस्तारै बटाएर, यो अलिअलि अलिअलि हो, हो अझै अलि अलि अलि, भयो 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 भयो, मार्छ मान्छेले। फर्स्टमा पेट्रोल चाहिँ हालिदिइहाल्नु पऱ्यो यार, यस्तो ल्याङ हुन्छ फेरि माथितिर पेट्रोल सिद्धियो भने। डट बाइक्सहरू एकचोटि हुन्छ नि, आज जस्तै राइड जानु छ भने राइड गरेर आयो, अनि अरू बाइकहरूमा त अब अर्को दिन पनि पुग्ने तेल हुन्छ नि, डट बाइकहरूमा चाहिँ हुँदैन क्या। 6 लिटरको चाहिँ अब ट्याङ्की होइन, 6 लिटरमा कति चाहिँ हालोस्। फेरि एक घुम्दिउँ न म्याकुरी। यता धेरै लाइन रहेछ क्या, यता धेरै लाइन रहेछ क्या। 20 रुपियाँको तेल जति पखाइदिइहाल्यो नि पुरै यस्तै छ्या, पुरै लुगाभरि लाग्छ क्या। त्यही भएर अलिक पछाडि बसिरहेको छु म। सो गाइस गाह्रो छ गाह्रो छ। सो त्यही हो, यहाँबाट चाहिँ हामी फर्स्टमा आज माथितिर जाने होइन, एक दुईवटा टक्क ड्रोन सट लिनुपर्छ। त्यहाँबाट चाहिँ अनि हामी अस्ति जुन राइड कम्प्लिट गर्नु पाएको थिएन नि, त्यो राइड चाहिँ हामी कम्प्लिट गर्नेवाला छौँ। अनि तेल पनि एकदमै महँगी हुँदैछ होइन। लाइक कोहीसँग होइन RX 100 छ भने चाहिँ बेच्ने, मलाई अब हुन्छ नि म्यासेज गर्दा हुन्छ है इन्स्टाग्राममा, टक्क लगाएर म गुड प्राइसै दिन्छु क्या। त्यस्तो तपाईँहरूलाई पनि हुन्छ नि, लाइक सस्तो नि खोजेँ होइन, जे होस् RX 100 राम्रोवाला चाहियो क्या मलाई चाहिँ। एउटा मैले दमकमा भेटेको थिएँ, फेरि दमक गएर पास गरेर यता आउँदाखेरि अनि अलिक झ्याउ हुने भएर चाहिँ यतै काठमाडौँतिर पायो भने चाहिँ किन्ने भनेर सोचिरहेको क्या मैले चाहिँ। कोहीसँग छ भने चाहिँ डिएम गर्नु होला टक्क लाएर होइन, एउटा भिन्टेज बाइक चढ्थ्यौँ न। मलाई त अझै त्यो RX 100 भन्दा नि अस्ति म झापा जाँदाखेरि राजदूत क्या, त्यो पुरानो बाइक 40 वर्ष पुरानो बाइक देखाएको थिएँ मैले, त्यो डेन्जर कन्डिसनमा थियो त्यो राजदूत पनि, जस राम्रो लागेको थियो क्या। हो त्यस्तै एउटा चढ्नु मन लाग्यो क्या मलाई। अनि माइलेज पनि अलिक धेरै दिँदो रहेछ टक्क लाएर होइन। हिजो कतिजनाले हेर्नुभयो त्यो ब्लग होइन, क्षितिज भाइ र मेरो हिरो होन्डा र CB 100 32 वर्ष पुरानो बाइक रेस परेको थियो क्या हाम्रो, गएर टक्क हेर्नु होला होइन, तल मैले लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु। सो गाइज यो तपाईँहरूको लागि यो विली है त, डबल लोड छु है म पछाडि, त्यही भएर लङ विली हान्न सक्दिनँ, पछाडिको वेट पनि मैले कन्ट्रोल गर्नुपर्छ नि त। सो त्यही हो गाइज है, फर्स्टमा चाहिँ यही हो हाम्रो अब लाइक एरियाबाट स्टार्टिङ हुने भनेको ठाउँ नै यही हो क्या, चुनीखेलको यो डाउनहिल अपहिल सबै छ, all in one, like natural dirt track भनौँ न होइन यसलाई चाहिँ। टक्क लाएर बबाल छ ठाउँ चाहिँ क्या। पहिला चाहिँ यस्तो डेभलप थिएन यो, हुन्छ नि यस्तो यस्तो घरहरू थिएन योभन्दा 3-4 वर्ष अगाडि चाहिँ क्या, अहिले चाहिँ एकदमै डेभलप भएको छ यो ठाउँ चाहिँ। आम्बो यहाँ चाहिँ वार्मअप हो क्या टक्क लाएर होइन, समातेर बस मर्ला छ, मेरो चस्मा लाउनु दिएको छ क्या आँखामा हिलो पर्छ भनेर टक्क लाएर होइन। ओ पप्पी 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 मजा त मजा आउँछ डर्ट राइड, लड्यो भने चाहिँ फेरि बाउको बेनै देखाउँछ क्या। समात है। एम्बो यो नि त पारा। ओइ ला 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 सेट, त्यो खाल्टो थियो क्या अलिकति। समात है त। अबुई पानीले खाल्टो बनाएर रहेछ यार। हैट। Get down. Yes. यो नि त, ओइ सेट। ओ ओ अबुई पानीको खाल्टोले मार्छ यार। यो नि त पारा। एक ड्रोन सट हान्नुपर्छ क्या हो अमिर भाइ? ड्रोन सट हान्ने हो? हानिदिउँ है, एक ड्रोन सट हानिदिउँ है त गाइस। टक्क लाएर यहाँबाट चढाइदिउँ न। आम्बो ड्रोन सट सोन सट टक्क हानेर अब चाहिँ निस्किन आँटेको हामी होइन। बाइक चाहिँ कस्तो हेर्दाखेरि कस्तो देखिरहेको छ बाइक यसो जज गर्दा क्या?
एकदम राम्रो।
ग्राफिक बिना राम्रो कि ग्राफिक हाले बेला?
ग्राफिक बिनै राम्रो छ।
ग्राफिक बिनै राम्रो? म चाहिँ ग्राफिक नभएर कस्तो कस्तो त्यो हुन्छ नि, त्यो बोक्रा नभएको आलु जस्तो लागिरहेको छ क्या यो है। अलि पहिला त रातो थियो, अहिले चाहिँ बोक्रा नभएको आलु जस्तो देखिरहेको छ नि। तर जस कन्डिसनमा राखेको छ क्या मैले, साइनिङहरू हानेको छ अहिले चाहिँ है, देख्न सक्नुहुन्छ। यो टिलिक्क छ यिनीहरू, पुरै टिलिक्क परेर बसिरहेको छ यिनीहरू ट्याक्क लाएर होइन। खेतबारी खेतबारी लगिदिउँ न म्याक फेरि। ओए यहाँ त फस्छ जस्तो लागिरहेको छ नि मलाई, जहाँसम्म लाग्छ कि यस्तो बाटोमा चाहिँ दलदल बढी हुन्छ क्या। हैट लगाएको ल, बाई बाई। यो पानीले नि गर्नु गरेछ त, पानी परेर पुरै माटो बगाएर। अस्तिसम्म यो बाटो कति राम्रो थियो क्या, अहिले चाहिँ बाटै पुरै ध्वस्तै खाल्टै खाल्टो बनाइरहेछ। अहिलेसम्म त गाडी नै गुड्छ सायद मलाई जहाँसम्म लाग्छ। सो गाइज अस्ति नै जो मेरो साइकल चोर्ने थियो नि चोर हो, त्यो केस चाहिँ के भन्दाखेरि कतिजनाले कमेन्ट गरे गरे हुनुहुन्थ्यो क्या, चोरलाई देखाउनु पऱ्यो चोरलाई देखाउनु पऱ्यो भनेर होइन। लाइक चोरको फोटो त छ मसँग होइन, अलरेडी समातेर पनि। के भयो भाइ, किन भुक्यो क्या तिमी? भुक्ने कुकुरले टोक्दैन भने यही हो। हँ के हो, आइज टोक, यहाँ आइज। ए सो त्यो चोरहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ बौद्ध चौकीमा समातेको छ होइन। के भयो टोटल चाहिँ 8जना समातेको छ क्या, बच्चा ठुलो सबै गरेर। अनि म साइकल मात्र चोर्या भए चाहिँ म छोडिदिन्थेँ होइन, तर अरू अरूको 6वटा साइकल प्लस बाइक्सहरू अनि अरू अरू सामानहरू पनि चोर्या रहेछ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ अब हुन्छ नि धेरै कम्प्लेनहरू परिसकेको छ क्या। अलरेडी नै पहिला पनि बाइक चोरी केसमा चाहिँ 1 लाख धरोटी दिएर चाहिँ निस्किया रहेछ क्या। सो त्यही भएर अब यो पालि चाहिँ सायद जेलै जान्छ होला मलाई जहाँसम्म लाग्छ होइन। फेस रिभिल नगरिदिउँ किन इज्जत उछालिदिनु होइन, मेरो साइकल फिर्ता आउँछ अभियसली। सो त्यो गाइज, अनि जोर्डन एकजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो क्या, जोर्डन जुत्ता चोरी भएको भने होइन लगाइरहेको छौँ भनेर होइन। त्यो चोरी भएको चाहिँ ट्राभिस स्कट थियो, अनि अर्कोवाला चाहिँ अर्कै हो क्या, त्यो जुत्ता हुन्छ नि पहिलाको अर्कै, यो चाहिँ अर्कै हो क्या, दुईवटा जुत्ता छ नि त। त्यही भएर निलो चाहिँ निलो हो, पहिलाको त्यो चोरी भएकोवाला चाहिँ डार्क निलो थियो, यो चाहिँ अर्कै अर्कैवाला निलो छ क्या। सो त्यो गाइज है, अब जब एउटा जुत्ताको लागि पनि जुत्ता पनि तिराउनु त तिराउनु पर्छ यार होइन। त्यत्रो 7-7 हजारको जुत्ता 65 हो कि 7 हजार तिरेर किनेको जुत्ता होइन, त्यो त किन छोडिदिनु। के छ केटा हो, के छ के छ, को कोले सब्सक्राइब गरेको छैन भन्न त ल सबैजनाले, भाइ बहिनीहरूलाई पनि देखाउनु पऱ्यो नि त।
गरेछ।
खै त उ त्यो भाइले हेरेको छैन जस्तो मेरो भिडियो।
यसले चाहिँ हेरेको छैन।
सही हो सही हो, ल ल आज गएर पापाजना बढाउने ल, आन्टी अङ्कल सबैकोबाट सब्सक्राइब गरिदिने पापाजना है त, प्रमिस।
रमेश।
ल एकचोटि चिच्याइदिनु न त, 3 2 1 ल। ब्रस गर्न क्या हो केटाहरूले है, ब्रस गर्न है। अबको 2-3 वर्षभित्रमा यो पुरै भरिन्छ जस्तो छ घरै घरले क्या, यस्तो डेभलप है भाइ।
हामी पहिला आउँदाखेरि यहाँ कट्टु लाएर पुरा स्विमिङ खेल्थ्यो भने हामी यहाँ तलपट्टि एउटा सानो रिभर थियो क्या चुनी खेलको, त्यहाँ कट्टु लाएर पुरै त्यति बेला मान्छे हुँदैन, नाङ्गै नुहाउँदा नि केही हुँदैन थियो क्या। अहिले त देख्न सक्नुहुन्छ पुरै प्लानिङ भइरहेको छ यहाँ चाहिँ। अबको 2-3 वर्षभित्रमा चाहिँ गयो सबै, यो सबै हुन्छ नि नेचुरलै रहँदैन क्या, यो सबै सिटी बन्छ क्या, यो टोटल हुन्छ नि। यो चाहिँ अहिले जुन तारेबिर भनेर नेचुरलको लागि हुन्छ नि, नेचुरल वेदरको लागि चाहिँ चिनिन्छ नि, नेचुरल के भन्छ त्यसलाई अब मलाई भन्नै आएन क्या। जे होस् हामी घुम्नको लागि आउँछ नि यसो जङ्गल एरिया होइन, नेचरको लागि, त्यो चाहिँ रहँदैन क्या। अब 2-4 वर्षपछि सबै भरिन्छ। योभन्दा हामी 4-5 वर्ष अगाडि, कसम भन्ने 5-6 वर्ष अगाडि हामी यहाँ नाङ्गै पौडी खेल्थ्यौँ क्या, यस्तो ठाउँ हो यो चाहिँ। अहिले त अब के को नाङ्गै नि यहाँ, अब त ठुलो नि भयो होइन। समात मर्छ अब, यस्तो डेन्जर खाल्टै खाल्टै भने बुट लाएर आउनुको कारण यही हो क्या, के गरे खुट्टामा हुन्छ नि ढुङ्गाहरूले लाग्यो भने पनि बुटले बचाउँछ नि त। हेत, ओए आम्बो, हेलो हेलो, ओए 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 ओए, अलि एग्रेसिभै चलाइयो कि क्या आज, तर चलाउनु पर्छ यार, कति पछि चलाएको छ। मलाई त के को डर होइन, मैले आफै कन्ट्रोल गरिरहेको छु, पछाडि बस्ने चाहिँ लास्ट डरेर होला क्षितिज भाइ क्या। आम्बो है लास्ट मजा आइरहेको छ तर। ओए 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 सेट सेट सेट, सातो उड्यो, सातो उड्यो। 3 2 1, के गर्नु पर्दैन, बिस्तारै समात्न जान्छ क्या, त्यो चिप्लेर हो क्या, धेरै माटै माटो भएर होइन। यो लिकमा फेरि यस्तो गाह्रो हुन्छ नि छ्या। आम्बो यो नि त गाइज, सिङ्गल रोडमा भए भए त म उफ्रिँदै जान्थेँ, डबल रोड परेर पो यहाँ। हेत ओए ओए म्याकुरी, हेत लास्टै यार। आम्बो के हो यो ठाउँ त, पुरै 2-4 दिन के नआएको चेन्ज भइसकेको छ यार ठाउँ है। आम्बो थेत, ल ल ल है थेत, पानी परेर तनाव केही छैन, मजा चाहिँ मजा आइरहेको छ जे होस् होइन। सो गाइज आम्बो कस्तो चलिरहेको छ चुनावको चलपल तपाईँहरूको घरतिर पनि यसो कमेन्ट डाउन बिलो गाइज है, कतिजनाले मासु भात खानुभयो होइन, यसो सुनिदिउँ न कमेन्टतिर यसो भन्नु होला। आम्बो डेटिङ डेटिङ पुरा डेटिङ आइरहेको छ यहाँ त है, यो नि त कसैले। आम्बो बस है नहल्लिकन। ल म्याकुरी यो हटाइदियो त अलिकति। त्यहाँ माथि मलाई एउटा त्यो ऱ्याम्प हान्नु मन लाग्यो क्या, के लक गरेछ ह्यान्डल? ल हुन्छ त्यति भयो नि, माथि आइज, माथि हुन्छु म। आम्बो जाँदैन क्या हो, हेर त है।
साइकल हो त, यो त बाइक हो त।
अबै हानिदिउ
हान्दै। के भिडियो बनाऊ?
भिडियो बनाउनु ल। तर जान्छ 3 2 1 जान्छ है, पखै पखै जान्छ। यहाँ अलि डबल लोड पऱ्यो क्या, छ्या यसलाई त म जुरुक्कै उचालिदिइहाल्छु नि म्याकुरी। डबल लोड पऱ्यो यार, सेट केही छैन। गयो ल, अब चाहिँ खुट्टा टेक्दिनँ यार, मलाई त पुग्यो। हेट यो क्लच अलि लुज भएर रहेछ क्या, त्यही भएर स्टार्ट बन्द भएको भएछ, हो अब हुँदैन। ल जाउँ जाउँ केटा हो, जाउँ जाउँ। आम्बो यो नि त पारा। हेट यो चिप्लो छ फेरि, सेट। आम्बो हेट यो नि त पारा। हेट हामी चाहिँ यहाँबाट यस्तो जम्प हान्ने भनेर आएको, त्यहाँ माथि टेन्ट लगाइदिएको रहेछ क्या, त्यही त्यही भएर अब यहाँबाट गयो भने पनि त्यो टेन माथिबाट फेरि नागेर अर्को ठाउँतिर पुगिदिन्छ। त्यही भएर अहिले रिस्क नलिने होइन, ट्याक्क लाएर आम्बो समातेर बसेँ। ओए यहीँ रहेछ ठुलो ड्रप, ला लुचा जति लोड बस्यो त्यति मजा हो क्या फेरि ओह्रालोमा चाहिँ। तपाईँको एमएक्स टायर, ओ सेट बुट क्या तान्दियो यार। आम्बो जति हेर्न सजिलो छ नि होइन, गर्न त्यति नै गाह्रो छ क्या यो चाहिँ एकदमै। अस्ति साइकल लिएर आएको थिएँ, साइकल त सकेको थियो इलेक्ट्रिक। औ यहाँ हो क्या फेरि डेन्जर, भिडियो पर्दैन तिमी बस न चुप लागेर पछाडि। ओइ ओइ म्याको ला एप्रिललाई छुन्छ यार, कस्तो ठाउँमा चाहिँ पार्किङ हान्दा क्या। आइज ल बस। सो अल राइट गाइज चाहिँ हामी चाहिँ माथितिर जान आँटेका छौँ। अस्ति हाम्रो इन्कम्प्लिट राइड चाहिँ अब कम्प्लिट गर्नु पऱ्यो नि होइन। आम्बो थैत यो नि त मजा छिर्छ त। माथि त भिड होला यार एकदमै, अहिले चुनावले गर्दा सबैको बिदा छ नि त, त्यही भएर। ओए मलाई यहाँ जम्प हान्नु मन थियो, फेरि यो ऊ रहेछ क्या। मलाई चाहिँ यहाँबाट यस्तो जम्प हानेर उता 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 टेकाउनु मन थियो क्या। धुपी छ यहाँ, यो क्या धुपी होइन, यो के को बोर्ड हो यो। यहाँबाट चाहिँ अब असली ट्रायल स्टार्ट भयो है गाइस। टक्क फर्स्टमा चाहिँ अलिक सजिलो सजिलो छ क्या, यो चाहिँ सजिलो राउन्ड वान हो यो चाहिँ, म तपाईँहरूलाई देखाइहाल्छु होइन। टक्क लाएर यो चाहिँ राउन्ड वान हो क्या, एकदमै सजिलोवाला। आम्बो टक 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 टक। ए डबल रोड पनि मजा मजा आउँछ क्या, बोल्दै बोल्दै यसो होइन, भ्लग गर्दै बोल्दै जानलाई। अलिसालाई पनि अहिले मैले डट बाइक त भनेको छु मैले एउटा होइन। सो हाम्रो अलिसा, हाम्रो चाहिँ डट राइड बबाल आउनेवाला छ है। अनि congratulation Alisa for 100K subscribers YouTube family. जो सबैजनाले हुन्छ नि माया देखाइदिनु भयो, thank you so much. यसरी नै बिस्तारै बिस्तारै अब त्यसले भ्लगमा त्यति इन्ट्रेस्टै देखाएको छैन क्या हुन्छ नि, लाइक ओए मैले फोर्स गरी गरी बनाउनु पर्ने हुन्छ क्या त्यसलाई। अनि अस्ति चाहिँ 100K पुगेपछि चाहिँ म अब भ्लग राम्रो राम्रो हाल्छु भनिरहेको छ। जस्ट लास्ट पार्टवाला लास्ट हुन्छ नि त्यो बेनेली कुदाएकोवाला चाहिँ बवाल थियो त्यो भिडियो चाहिँ, मलाई नि पर्सनली मन परेको थियो क्या त्यो चाहिँ, एकदमै सेफ मजाको अनि कुदाएको थियो क्या त्यसले। राम्रो यो बाटो त राउन्ड टू आयो, राउन्ड टू आयो। पछाडि बसेर मुख छाड्न त तेरो अहिले गोप्रोमा सबै सुनिन्छ गाई। चाहिँ पछाडि बसेर मुख छाड्दैछ है, गाली पेल्दिउँ यसलाई नि एक दुईवटा कमेन्ट सेक्सनमा। सही हो, सही हो ल। ओए आन्द्रै छुन्छ त नि, अनि यो नि त पारा। उफ, अब राउन्ड थ्री आयो, लास्ट राउन्ड हो यो चाहिँ, अलिकति घन्टाङ घुन्डुङ होला यहाँ चाहिँ। ओए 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 लड्यो भने बाइक चाहिँ फाल्थ्यो है, आफू सेफ हुनुपर्छ क्या ट्याक्क। यो नि त पारा। यहाँ जुस खाउँ यार, त म त सकिनँ, stamina level is very low क्या। हट। सो अलराइट गाइज चाहिँ यहाँबाट चाहिँ लगभग लगभग अब चाहिँ एडभेन्चर स्टार्ट हुन्छ क्या। त्यही भएर मैले तलतिर भ्लग बनाएँ, तारभिरको कति भ्लग बनाउनु भनेर होइन। यहाँबाट चाहिँ लगभग लगभग 30 मिनट जतिको बाटो होला बाइकमै। हामी साइकलमा पहिला 1.5 घन्टा 2 घन्टा लाग्थ्यो क्या। ओह्रालो नै ओह्रालो छ, मजाको छ क्या एडभेन्चर चाहिँ। सो यहाँबाट चाहिँ यस्तो चिजहरू खायो अनि यहीँबाट हो क्या सबै चिज हुने, बिचमा केही पसल ससल केही पनि छैन क्या। त्यही भएर अलिकति बडीलाई हाइड्रेट राखौँ भनेर फ्यान्टा स्यान्टा खायो होइन। काफलै गाइज, काफल यहाँको दिदीले दिनुभएको क्या, टक्क लाएर खाइदिउँ न होइन, मिठो हुन्छ होला यहीँको यो काफलहरू चाहिँ। ओए पप्पी बाटो चढ। सो अल राइट गाइज, यहाँबाट चाहिँ अब एडभेन्चर सुरु हुन्छ क्या। एम्बो यहाँबाट चाहिँ मजा आउने बाटोहरू अहिलेसम्म मैले देखाएको छैन क्या। अस्ति हामी आउन खोजेको थियो, त्यति बेला चाहिँ अलिकति हुन्छ नि यो पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँ जान पाएको थिएन हामी। आज चाहिँ जसरी भए नि पानी परोस् कि आगो लागोस् कि होइन, जे भए पनि जाने हो भनेर चाहिँ बसिरहेको छौँ हामी। यहाँबाट चढाइदिउँ क्या हो, चढाइदिउँ न हामी कुरी लु जा। नतर्सिन त, किन तर्सेर बसिरह होइन, म हुँदा हुँदै क्या अझै ड्राइभर भाले ड्राइभर हो नि। फाल्दो रहेछ ढुङ्गाले, कस्तो डेन्जर। हट हट ल्याउ रहेछ क्या मेन त। उफ यस्तरी मजा आउँछ है जे होस्। हट। के भयो?
खुट्टा पाएन छिरो।
भयो निस्क्यो।
म निकालिदिन्छु। मजा त मजा आएको थियो। आइज नि बस, ल बस। रेडी ल है त, हिँड्यो है त। बाइकको पावर अलिकति घटायो जस्तो लागिरहेछ मलाई, किन हो? अलिकति पहिलाको जस्तो पावरै छैन क्या। सर्भिस पनि गर्ने बेला त भएको छ, अझै 100 किलोमिटर जति कुदाइदिउँ भनेर सोचेको मैले चाहिँ टक्क होइन। आम्बो मजा चाहिँ मजा आउँछ क्या यो बाटोहरू चलाउन। It's a natural trial हुन्छ नि। ओइ उड्ला चाहिँ समातेर बस ला। आम्बो हैट डबल लोडमा यस्तो कुदाउनु भने नि सानो कुरो त होइन नि होइन। बाटो अलिक गाह्रो छ क्या। सो यहाँबाट चाहिँ टपको भ्यू देखिन्छ पुरै काठमाडौँ, अल ओभर काठमाडौँ चाहिँ यहाँ छ है। आम्बो ऊ चाहिँ दाइ नुहाउँदै रहेछ फेरि, बिचरा बेजत होला। मजा आयो यार। ओइ समाते अब चाहिँ अलि रिस्की छ क्या। सेट ओबी मैले भने नि तँलाई अब रिस्की छ भनेर। खाल्टो कहाँ आउँछ नै थाहा हुँदैन क्या, यस्तो डेन्जर छ नि। लाइक यत्रो खाल्टो रहेछ, अगाडिको पाङ्रा लक भयो भने चाहिँ हामी पछाडि फालिदिन्छ नि त। त्यही भएर मैले अगाडिको उडाएको, पछाडि यसको नाइटोमा हान्यो, त्यो आन्द्रामा हान्छ क्या त्यो घ्यान्ड्याङ घ्यान्ड्याङ भएर। पङ्चर नहोस् यार प्रभु। मजा आइरहेछ तर यार। आम्बो ए हो नि त पारा। हाइकिङ धेरै हुँदो रहेछ यार यता यसो हेर्दाखेरि चाहिँ। आम्बो डरै लागिरह्यो यार अब त। म यहीँ हो पहिला लडेको। बाटो यस्तो छ नि त घुमाउरो, स्पिडमा आएको थिएँ, ब्रेक चिप्लिँदा चिप्लिँदा लडेको थिएँ क्या म पहिला लास्ट टाइम। आम्बो So guys, the place I was talking about क्या, यस्तो डेन्जर छ नि। अलि यस्तोमा चाहिँ अलिकति केयरफुल हुनु है। यसमा खाल्टो छ क्या, यो ठुलो खालको पाङ्रा पुरै गाडेर हामीलाई फालिदिन्छ क्या। So this is the place है, देख्न सक्नुहुन्छ। हाम्रो यहाँ चाहिँ पहिला पहिला मलाई पहिला अब भनौँ न 4-5 वर्ष अगाडि नै बाघ भालु आउँछ, अलिकति बिस्तारै जाऊ भन्थ्यो क्या। अहिले चाहिँ त्यस्तो केही पनि डर छैन अरे होइन। Just people come here for हुन्छ नि, अलि मिलेन होला, पिपुल्स कम here for हुन्छ नि, पिपुल्स होइन, people comes here for hiking trekking. English नमिलेर बेजा छ्या। समाते ओइ म्याकुरी मऱ्यो मऱ्यो हामी मऱ्यो। छ्या सेट, यस्तै खाल्टो हुन्छ भनेकै। त्यही भएर हो मैले यो राइडिङ सुट लाएर आएको। अब छ्यान छ्या, अब झन् एग्रेसन मोड अन भयो। अब त्यहाँबाट बाघ कुदेर आएको के हो त्यस्तो अहिले
के गर्नु, तँलाई मुला ढकालेर भएको।
भाग्थिस्। म त यसरी बाइक स्टार्ट गर्थेँ, भाग्थेँ स्वाइँ होइन, लाउड आवाजले पनि बाइक डराउन सक्छ नि झन् होइन। सो त्यही हो, बाटो चाहिँ एकदमै कडा छ यार, अलि हिलो बढी भयो क्या। हैट, मैले अघिदेखि झन् हिलोमा नउ गर्ने भनेर झन् सम्लेर हिँडिरहेको थिएँ, ठ्याक्राकै हिलो परिदिएर क्या। जस अहिलेसम्म डट बाइक्सहरू आएर हेर्नु चाहिँ यो विक चाहिँ क्या, डट बाइक्सहरूको एउटा पनि हुन्छ नि कुनै देखाएको छैन एउटा टायरको निशान। ए एक्लै आयो भने त यो जङ्गलमा त लास्ट हुन्छ नि, डर लाग्छ भने यार। ओए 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 म्याकुरी सेट गेट डाउन हो होइन। ओइ look at the location guys, एउटा फोटो हानिदिउँ न ओइ है, एउटा फोटो हानिदिउँ न यस्तो डेन्जर लोकेसनमा। ल म बाइक यता फर्काउँछु पखै। केटा हो लास्ट डर लाग्दो रहेछ यार यो जङ्गल त। आमामामामा ए ओए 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 हो यस्तै यस्तै चिजले हो क्या। एकदम सफा रहेछ यार पानी त। आम्बो झन् आज हिलोको दर्शन नगरौँ भनेको यो हिलो मात्रै भेटिन्छ त बिचरा। ओए सेट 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 ओए ओए आम्बो कस्तो चिप्लो यार, मान्छे नहिँडे कति भयो होला यहाँ है, त्यही भएर नै होला। त लास्ट चिप्लो भने यहाँबाट ब्रेक हान्नुपर्छ खै। ओए ओए ऊ त्यहाँबाट ब्रेक हान्ने आएको कहाँ गएर रोकिँदो रहेछ त।
अलिक स्लोली चलाउनु पऱ्यो यार। यहाँबाट चाहिँ सुन्दरी जल निस्किन्छ है, लगभग अब 10 मिनटको बाटो होला। बाइकमा चाहिँ हिँड्नु पऱ्यो भने त 2 घन्टा लाग्छ मजाले, 2 घन्टा नि अझै बढी लाग्छ। हामी जस्तो त्यो हुन्छ नि कहिले काहीँ फटाफुट्ट हिँड्नेहरूलाई चाहिँ। ओए हो, यो त टार्जन रोप होइन है, खेलिदिउँ न एक टार्जन रोप हो नि यो त।
अँ ए अर्कोचोटि नेक्स्ट टाइम, नेक्स्ट टाइम,
यो पछाडि बसेर नेक्स्ट टाइम नेक्स्ट टाइम मात्रै गरिरहेको छ। अहिले म ओह्रालो दिन्छु अनि ला what to do now, next time हो
next time. उनीहरू क्रस फायर त्यहाँ लान्छस्,
लगिदिन्छु म त, जाने हो।
फोटो खिच्ने हो
तर त्यहाँ गएर के फोटो खिच्नु है, लोकेसन चाहिँ बबाल छ, चिप्लो होला क्या।
उता।
अनि उता एउटा बाइक रहेछ एफजेड, समझ रहे कुछ समझ रहे हो।
अर्कोचोटि
सो गाइज हामी चाहिँ सुन्दरी जल निस्किन आँटेको। आर्मीहरूले सुन्दरी जल चाहिँ निस्किन दिन्छ कि दिँदैन जस्तो लागिरहेको छ क्या मलाई, किनभने अब हाम्रो नम्बर प्लेट छैन पछाडिपट्टि, तर पनि मलाई बाल छैन होइन। एकचोटि जिन्दगी हो जिउने हो बरु होइन, चिट काटे पनि काटोस्, लाइसेन्स ब्लु बुक पनि केही बोकेको छैन क्या मैले, त्यही माथि त हो नि भनेर होइन, आफ्नो एरिया भनेर आइएन, आफ्नो एरिया भन्दा पनि आफ्नै जन्मेको एरिया क्या, यतारीभिरतिर भयो नि आफ्नै एरिया जस्तो त हुन्थ्यो त होइन आइरहेको। अनि यताबाट आउँछ भन्ने हाम्रो प्लानै बनाएको थिएन क्या, त्यही बाटो फर्किने भनेको, तर अलिकति भएन क्या। हामी पहिला पहिला आउँदा चाहिँ यो बाटो पुरै बिग्रिएको थियो, अहिले त डेन्जरै बनाएर रहेछ यार, जस गाडी कुद्ने बनाएर रहेछ क्या। आम्बो अङ्कल जान दिइरहेछ तल, जान दिइरहेछ है। ए हस् हस् धन्यवाद। गाह्रो त गाह्रो हुने यार यो बाटो त, यो गान्डाङ गान्डाङ बढी भएर क्या, त्यसमाथि मैले ग्लोभ्स लगाएन नि त, हैट यस्तो छ हातै यत्रो त ठेला उठिसक्यो। आम्बो। सो यहाँ आर्मी क्याम्प छ, जान पो दिन्छन् कि दिँदैन? दिन्छन् होला। हैट रोक्नुपर्छ? पर्दैन होला है रोक्न। लास्ट हजुर ए हो स्योर स्योर, हस् त धन्यवाद। उयो हो मेलम्ची खाने पानी, आम्मामा उता गएर एउटा पौडी खेल्थ्यौँ कि क्या हो, कस्तो डेन्जर है, निलो क्या।
यो खाने हो नि।
खानेपानी यही हो क्या, अब हाम्रो काठमाडौँमा आउँदैछ नि मेलम्ची खानेपानी, यहीँ स्टोर भएर उता आउने हो क्या। मलाई जहाँसम्म लाग्छ है, फेरि म रङ हुन पनि सक्छ, तर बबाल रहेछ यार। अब ए बाटो त हो सही हो सही हो, तर पौडी खेल्न जानुपर्छ क्या हो है, पौडी खेल्ने हो, पौडी खेल्ने मिल्छ। हेट तर्सिर बिचरा। हेट यो हो नि त शैली। हेट चढ्छ त यो, अबै हानिदियो ल। सेट ल म्या छिर्छ होला, छिर्छ। के छ? Thank you bro. सन्चै आज यसो राइड गरेर आएको, यसो ड्याङ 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 ल। हजुर होइन म खाँदिनँ नि छ्याङ, छ्याङ खाँदिनँ म, खाँदिनँ। कोल्ड ड्रिङ्क्स मात्रै, यसो कोल्ड ड्रिङ्क्स मात्रै खान्छु क्या। हेट। के छ हजुर? सेकुवा बेच्दै हो? सही हो सही हो ल। सन्चै? होइन होइन हामी निस्किनु पर्ने छ। होइन ठिक छ, होइन होइन ठिक छ, हामी भर्खर चिसा खाएर आएको। के छ भाइ? हँ आज त झन् बिजी होला, यसो सुन्दर जलमाथितिर यसो घुमेर। ल है जान्छु ल, ल आउँला नि पछि। डेन्जर र्याली आउँदो रहेछ यार यताबाट, एकछिन कुर्नुपर्छ क्या हो टक्क लाएर। हेलमेट चाहिँ कसैको टाउकोमा छैन यार, हेलमेट सेलमेट लाउनुपर्छ लाउनुपर्छ टक्क लाएर भोलि होइन, नझुकेर नि होइन, त्यस्तो नहोस्, तर झुकेर नि लड्यो भने अलिकति गाह्रो हुन्छ नि त, त्यही भएर यता बसिदिनु पऱ्यो एकछिन साइडमा, let them enjoy होइन। सही हो सही हो ल। यो हो नि त शैली, पुरै गाउँै उठेर आएर रहेछ। आम्बो सही लाग्यो सही लाग्यो ल।